गरेको मात्रै हो। र त्यो भने
जस्तो तपाईँहरूले त्यो सूर्यपक्षको भिडियो त्योभन्दा थप पाउनु।
धेरै समयमा तीहरू अगाडि बढ्न थाले र यसको लागि विशेष गरेर तत्काल हामी यहाँ जम्मा यत्तिकै। धन्यवाद।
र रेबिका भन्नेलाई चाहिँ घरमा पुगिसकेको भयो भन्ने आइरहेको छ, त्यो विषय के हो भन्ने कुरा पनि अलिकति स्पष्ट पारिदिनु।
यो कोटेश्वरको भागबाट नै अगाडिको घटना हो। यो अन्दाजी गोली लागेको समय 5 बजेको अराउन्ड थियो। कोटेश्वर भागबाट अवस्था थियो र त्यहीँ नजिकै तलपट्टि अलिकति तलपट्टि गएपछि गाडी जलाएको विभिन्न चिजहरू
उहाँहरूको चाहिँ यस्तो छ कि मैले अघि भर्खर नै भेटेर आएको थिएँ होइन, भाटभटेनीको अपोजिटमा छ, गल्लीभित्र चाहिँ जहाँ चाहिँ नि उहाँलाई गोली लागेको।
होइन, मैले त त्यो चाहिँ प्रदर्शनकारी यतापट्टि थियो, यहाँनिर जुन ठाउँमा उहाँहरू भएको ठाउँमा होइन अवस्था पनि हो। र यसको सामाजिक सञ्जालका एउटा सर्टेन नर्म्स स्ट्यान्डर्ड छन्, ती सामाजिक सञ्जालले आफ्नो त्यो स्पेसिफिक व्यक्तिको सूचना दिनेछ। यसमा चाहिँ घटना कसरी डेभलप भयो भन्ने हिसाबले देखाएको। मैले त्यो चाहिँ इन्भेस्टिगेसनको पार्ट हो, मैले त्यसलाई किन राखिनँ भनेदेखि आज प्रहरीमाथि नै चढाउने उद्देश्यको साथ तीव्र गतिमा प्रहरीलाई दुर्घटना गराउने अथवा केही प्रहरी घाइते बनाउने अवस्थामा चाहिँ त्यसरी गएको हामीले प्रत्यक्ष रूपमा देख्न सक्छौँ। र यो घटना भएको 13:23 त्यहाँ भएको सिसिटिभीले क्याप्चर गरेको अवस्था छ 1:23 समयमा। जब त्यो भइसकेपछि प्रहरी दुई तिनवटा घेरातरी चाहिँ तत्काल प्रहरीले नियन्त्रणमा लिँदा पनि पछि त्यो भिडले चाहिँ दुर्गा प्रसाईलाई प्रहरीको उसबाट खोज्न सफल भयो प्रहरी कार्यालयतर्फ लाँदै गर्दाखेरि। र त्यो प्रहरी फेरि उहाँहरू चाहिँ तत्काल मञ्चमा गएर त्यहाँ तत्कालको अवस्थामा दुई तिनजना व्यक्तिहरूले चाहिँ प्रत्यक्ष रूपमा अब हामी संसद भवन, सिंहदरबार र एयरपोर्ट कब्जा गर्न जानुपर्छ भनेर भिडलाई दुर्गा प्रसाई त्यसपछि रविन्द्र मिश्रले त्यहाँनिर गएर माइकिङ गरेको अवस्था देखिन्छ। यसले समष्टिगत रूपमा चाहिँ त्यहाँ कुनै राजनीतिक कार्यक्रम गर्ने उद्देश्य नभइकन त्यहाँनिर गएर अन्य क्रियाकलापहरू उक्त भिडबाट उक्त समयबाट भएको अवस्था चाहिँ देख्न सकिन्छ। र सोही सन्दर्भमा त्यसपछि उत्तेजित भएर आएको निस्केको भिडले हामीले गरेको देख्न सक्छौँ भने त्यहाँ धेरै घरहरू तोडफोड भएका छन्। हामीले विभिन्न किसिमका क्यामेराहरू देख्न सक्छौँ। त्यहाँ सबै घरहरूमा चाहिँ प्रत्येक घरमा धेरै मान्छेहरू माथि छतमा जम्मा भएर यी घटनाक्रमहरू हेरिरहेको अवस्थाहरू एउटा मात्र होइन, धेरै घरमा देख्न सकिन्छ। र सोही सन्दर्भमा विशेष गरेर हामीले तोडफोड गरेको घरको अवस्था हेऱ्यौँ भनेदेखि विशेष गरेर जुन सिसै सिसालाई बनेर झ्याल घरकाहरू छन्, दुईवटा घरहरू अहिले हेऱ्यौँ भनेदेखि त्यसलाई टार्गेट गरेर कुनै उद्देश्यविहीन रूपमा चाहिँ ती घरहरूमा चाहिँ विभिन्न लान्छना लगाएर कोही टियर ग्यास कहीँ के भन्ने हिसाबले चाहिँ प्रहरी नै त्यहीँ छ भन्ने हिसाबले त्यहाँनिर गएर ढुङ्गा मुढा गरेको अवस्था, सबै स्यालको झेडा फुटाएको अवस्था चाहिँ हामीले स्पष्ट देख्न सक्छौँ। हामीले एउटा भिडियोमा स्पष्ट रूपमा के देखेका छौँ भने च्यानल गेट लागेको जुन घरमा प्रहरी छ भने त्यो च्यानल गेट लागेको च्यानल गेट खेलेर त्यहाँ भएका सबै प्रदर्शनकारीहरू त्यो घरको माथिसम्म पुगेको चाहिँ हामीले यसबाट यही भिडियोमा पनि प्रष्ट रूपमा हामीले देख्न सकिन्छ सामाजिक सञ्जालबाट प्राप्त गरेको भिडियोहरूमा। त्यसकारण चाहिँ कुनै पनि घरको छतमा न कुनै पनि किसिमको प्रहरी लगायतका अन्य ऊहरू त्यहाँनिर नभएको अवस्था थियो। तर त्यही नै न्यु बनाएर विभिन्न अवस्थामा त्यहाँभित्र गएर सबै हिसाबमा तोडफोड हिसाबका घटनाहरू भएका अवस्था छन् र त्यही हिसाबले चाहिँ यो घटनाहरू चाहिँ घरहरू तोडफोड भएको आगो लागेको देखिन्छ। र त्यो अवस्थासम्म पनि हामीले हेर्न सक्छौँ भने 14:05 प्रदर्शनकारहरूले निर्ममताले प्रहरीको एउटा समूहलाई ट्र्यापमा पारेर इँटाहरूले चाहिँ धेरै हिसाबले चाहिँ ढुङ्गा प्रहार गरेर त्यहीँनिर पनि ज्यान लिनेसम्मको अवस्था गर्न सकेको अवस्था त्यहाँनिर देख्न सकिन्छ हामीले। तर त्यति हुँदा पनि प्रहरीले धेरै समय भएर कुनै पनि किसिमको लिटल वेपनहरू अथवा लिटल हतियारहरू प्रयोग नगरिकन सकेसम्म त्यो घटनालाई यसलाई सहज रूपमा चाहिँ साधारण बल प्रयोग गरेर त्यसलाई चाहिँ नियन्त्रण गर्ने प्रहरीको उद्देश्य रहेको थियो। र यसै सन्दर्भमा 14:21 तिनकुनेको घरमा पहिलोपटक आगलागी भएको अवस्था देखिन्छ र त्यो समयसम्म त्यो जुन आगलागी भएको घरको सम्म छ प्रहरीहरू जान सक्ने अवस्था थिएन। यस समयमा सबै ठाउँमा चाहिँ टायर आगो बालेर विभिन्न किसिमका उहरू गरेर त्यो बाटोसम्म त्यहाँ त्यो आगो लागेको घरसम्म जान सक्ने अवस्था नबनाएर सबै हिसाबले देखिन्छ। र बिस्तारै त्यो आगो लागेपछि त्योतर्फ चाहिँ प्रहरीहरू बिस्तारै टियर ग्यास लगायतका अन्य उहरू मिनिमम सर्ट र वाटर क्यानन युज गरेर त्यो स्थानसम्म पुग्न लागेको अवस्था थियो। र 14:23 आगो लगाउने तथा घटना 14:25 नेपाल प्रहरी र सशस्त्र प्रहरीको वाटर क्यानन तथा महानगरपालिका, काठमाडौँ महानगरपालिकाको दमकल समेत त्यो ठाउँमा जान लाग्दाखेरि दमकललाई पनि अहिले हामी भिडियोमा देख्छौँ, अगाडि बसेर अगाडि बढ्न दिई त्यहीँ अगाडि बसेर ढुङ्गा मुढा गरेर उसलाई पनि अगाडि बढ्ने र आगो नियन्त्रण दिनलाई धेरै अवरोधहरू गरिरहेको अवस्था देखिन्छ। धेरै गोली लागेको अवस्था चाहिँ त्यस कारणले भएको, त्यसमा चाहिँ ठुलो धनधनको क्षति र प्रहरीहरूको क्षति लगायतका ठुलो लुटपाटको घटनाहरू भइसकेको अवस्थामा सानो सानो सङ्ख्यामा विभिन्न ठाउँमा गल्लीहरूमा छिरेर धेरै आक्रमण गरिसकेको अवस्थामा र बिचमा बसेर प्रहरीहरूलाई त्यो ठाउँसम्म पुग्न नदिनलाई सानो टुकडी बसेर त्यसपछि प्रहरीतर्फ ढुङ्गामुढा गरिरहेको अवस्थामा त्यसलाई नियन्त्रण गर्न लिनुको लागि पनि प्रहरीले त्यो समयमा पनि गोली प्रहारहरू गरिरहेको अवस्था देखिन्थ्यो, जुन चिजहरू हामीले भिडियो अथवा तत्काल प्राप्त भएको अन्य उहरूमा देख्न सकिन्छ। यसै गरेर 15:46देखि 16:08 बजीसम्ममा एयरपोर्टको पार्किङ अगाडिसम्म पोलेर त्यहाँनिर पनि सिसिटिभी तोडफोड गरिरहेको थियो, आगो बाल्ने काम भइरहेको थियो, जडबेडी चोकमा नि त्यस्तै घटनाहरू भइरहेको थियो। र 16:12 बजेमा केएमसी अगाडि रहेको जुन एयरपोर्टको छेउमा छ त्यहाँ पनि प्रहरीको ऊहरू तोडफोड भएको थियो, आगजनी गर्ने भइसकेको थियो। त्यस कारण चाहिँ संवेदनशील स्थानहरूको बचाउ गर्नको लागि जस्तो जडीबुटी लगायतका विभिन्न ठाउँमा जहाँ ठुलो तेलको भण्डारण रहेको थियो त्यस्ता ठाउँहरूमा सुरक्षा गर्नको लागि चाहिँ तत्काल प्रशासनले यो एकदमै नियन्त्रणमा लिनुभन्दा बाहिरको अवस्था पुगिसकेपछि 16:25 पहिलोपटक कर्फ्यूको आदेश जारी गरिएको अवस्था रहेको थियो। र कर्फ्यूको जाहेर भइसकेपछि पनि बालकुमारीमा एकजना सांसदको गाडी जलाइएको छ।